संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोस्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो।
उहाँले जस्तो गरी भूत भेट्नु भएको थियो बाटोमा आउँदै गर्दाखेरि के मुसे बाटोमा, त्यस्तै गरेर एकपल्ट मैले पनि भूत भेटेको थिएँ।
हामी कुनै हालतमा त्यसो गर्न दिइने छैनौँ। तर अहिले दुईटा पार्टीले गर्न खोजेको संविधान संशोधन भनेको नेपाली जनताले प्राप्त गरेका अधिकारलाई पनि खोस्न खोज्ने तथाकथित दुई पार्टी सिस्टम जो पश्चिमा देशहरूमा चल्ने गरेको छ त्यसैमा नेपाललाई पनि जबरजस्ती लान खोज्ने र अनि त्यही मार्फत अधिनायकवादतिर देश लाने कोसिस भएको हुनाले नै हाम्रो विरोध हो। सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ। यो संविधानका मूलभूत प्रस्तावनाहरूलाई बदल्न चाहने, समावेशितालाई, समानुपातिकतालाई, सङ्घीयतालाई र गणतन्त्रको प्रगतिशील पक्षलाई कमजोर पार्न चाहने प्रवृत्ति कम्युनिस्ट आन्दोलनैभित्र देखा पर्यो। संविधानलाई कुल्चिन चाहने, संसद विघटन असंवैधानिक ढङ्गले गर्न चाहने प्रवृत्तिसँग पनि हामी बहस गर्यौं, सङ्घर्ष पनि गर्यौं। अहिले पनि के कुरा प्रश्न छ भने संसदको सङ्ख्याको हिसाबले पहिलो र दोस्रो पार्टी मिल्ने सामान्यत त्यो स्वाभाविक मानिँदैन, कथित संसदीय लोकतन्त्रमा त झन मानिँदैन। तर अहिले त्यो अभ्यास गर्न खोजिँदैछ दुई दलीय सिस्टममा लैजाने उद्देश्यका साथ, संविधान संशोधनको उद्देश्यका साथ। यहाँ केही साथीहरूले भन्नुभयो यहाँ तिनवटा धारका कुरा त्यस्तो छैन, संविधान संशोधनै गर्न हुँदैन कसैले पनि भनेको छैन। अझ हामीले त संविधान संशोधन गर्नुपर्छ भन्नेमा छौँ हामी, किनकि संविधान सभामा महिलाको अधिकार अथवा अरू उत्पीडित वर्ग समुदायको अधिकार अझै पुगेको छैन। त्यहाँ त्यो अधिकारलाई अझ बढोत्तरी गर्नुपर्छ भनेर रिजर्भेसन राख्ने, भिन्न मत राख्ने, नोट अफ डिसेन्ट राख्ने पार्टी हुनुको नाताले हामी संविधान संशोधनको पक्षमा छौँ। तर हाम्रो विरोध संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोस्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो। हामी कुनै हालतमा त्यसो गर्न दिइने छैनौँ। हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ भनेको हो हामीले। कारण संविधान संशोधनको होइन, संविधान सभाबाट बनेको संविधानको एउटा मूलभूत विशेषता के हो भने यसले परिवर्तनलाई आत्मसात गरेको छ। समय समयमा जनभावना अनुसार, जनताको आवश्यकता, राष्ट्रको आवश्यकता अनुसार संविधानका सबै पक्षहरू, प्रावधानहरू संशोधन हुन सक्छन् भनेर ढोका खुला राखेको छ। खालि देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, जनताको सार्वभौमसत्ता जस्ता आधारभूत कुरा ती मात्रै अपरिवर्तनीय छन्। अरू सबै राजनीतिक प्रणाली, सिद्धान्त, मान्यता ती सबै जनताको चाहना र जनताको आवश्यकता र समयको आवश्यकता अनुसार परिवर्तन गर्न सकिन्छ भनेर भनिएको छ। संविधान सभाबाट बनेको संविधानको असाध्यै प्रगतिशील राम्रो पक्ष पनि यही हो भन्ने मलाई लाग्छ। त्यसमा थुप्रै राम्रा कुराहरू पनि छन्, थुप्रै सीमाहरू पनि छन्। तर अहिले दुईटा पार्टीले गर्न खोजेको संविधान संशोधन भनेको नेपाली जनताले प्राप्त गरेका अधिकारलाई पनि खोस्न खोज्ने, त्यसलाई उल्ट्याउने र देशलाई फेरि पहिलेकै निरङ्कुशतातिर लैजान चाहने, देशमा भएका विभिन्न विचार, राजनीतिक प्रवृत्ति तिनीहरूको बीचमा बहस छलफल हुन नदिने। अहिले एउटा कुरा आइराखेको छ, थ्रेसहोल्डको कुरा तपाईँहरूले पनि सुन्नुभएको होला। थ्रेसहोल्ड बढाएर साना पार्टीहरू सबैलाई निस्तेज पार्ने, तिनीहरूको अस्तित्व विहीन बनाउने र अनि तथाकथित दुई पार्टी सिस्टम जो पश्चिमा देशहरूमा चल्ने गरेको छ त्यसैमा नेपाललाई पनि जबरजस्ती लान खोज्ने र अनि त्यही मार्फत अधिनायकवादतिर देश लाने कोसिस भएको हुनाले नै हाम्रो विरोध हो, हाम्रो विरोध हो र हामी त्यसलाई अन्त्यसम्म हामी जान्छौँ भन्ने कमिटमेन्ट पनि हामीले गरेका छौँ। संसदमा मैले विश्वासको मत लिँदै गर्दा।
बडो विचित्रको परिघटनाहरू भए, म त्यतापट्टि धेरै जान त चाहन्न, तर हामीले त्यहाँ अपिल गरेको फेरि पनि नेपाली जनताका सबै वर्ग, समुदाय, सबै जात जाति, भाषा भाषी सबैलाई गरेको अपिल के हो भने खबरदार, नेपाली जनताले लामो सङ्घर्ष र बलिदान, अब त 75 वर्षको कम्युनिस्ट आन्दोलन, यस बीचमा भएका सामन्तवाद विरोधी, साम्राज्यवाद विरोधी सङ्घर्षमा भएका बलिदानहरू र उपलब्धिहरूमाथि फेरि पनि औँलो ठड्याउन खोजिएको छ। त्यसलाई रोक्नु पर्दछ। जनताको तागतले त्यसलाई रोक्नै पर्दछ, रोक्न सकिन्छ। हामीले त्यही अपिल गरेका छौँ। आज कमरेड पुष्पलालको जन्म शताब्दीको उपलक्ष्यमा पनि हामीले एउटा सङ्कल्प लिनै पर्दछ। एउटा त के हो भने सबै सच्चा देशभक्त, राष्ट्रवादी, सबै प्रगतिशील वामपन्थी र कम्युनिस्ट शक्तिहरूलाई एकै झन्डामुनि ल्याउने हाम्रो प्रयास छोडिनु हुँदैन। कतिपय मानिसहरूलाई एकचोटि धोका भयो, कुनै नेतृत्व विशेषले विश्वासघात गर्यो भन्दैमा कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको, नेपालको राष्ट्रवादी आन्दोलनको एकताको महत्त्व घट्दैन र सच्चा कम्युनिस्टहरूले र क्रान्तिकारीहरूले त्यो एकताको निम्ति प्रयास पनि छोड्दैन। उनीहरू निरन्तर त्यो प्रयास जारी राख्छन्। मलाई विश्वास छ एक दिन हामी त्यसमा सफलता प्राप्त गर्नेछौँ र प्रतिक्रान्तिकारीहरू, प्रतिगमनकारीहरूले संविधानमाथि घात गर्ने दुस्साहस सफल हुने छैन। मलाई लाग्छ हामी सबैले आज कमरेड पुष्पलाललाई स्मरण गर्दै गर्दा, उहाँका योगदानहरूको चर्चा गर्दै गर्दा आजको नेपालमा हामीले लिनुपर्ने सङ्कल्प यही हो भन्ने लाग्छ। यति भन्दै र फेरि एकचोटि कमरेड पुष्पलालप्रति श्रद्धा सुमन व्यक्त गर्दै बिदा हुन्छु र आयोजकलाई धन्यवाद भन्न चाहन्छु।
लेख्नु भएको छ आफ्ना अनुभव, अनुभूति र यथार्थ कुराहरू। उहाँले जस्तो गरी भूत भेट्नु भएको थियो बाटोमा आउँदै गर्दाखेरि के मुसे बाटोमा, त्यस्तै गरेर एकपल्ट मैले पनि भूत भेटेको थिएँ। अनि मैले चाहिँ खेतको छेउमा भेटेको थिएँ, उहाँले मुसे बाटोमा भेट्नुभएको
मुसे रामटोक, मुसे रामटोक हेर्नु भएको छ नि कमरेडले।
त्यस्तै गरेर मैले पनि एउटा भूत भेट्टाएको थिएँ। म छक्क परेँ। मेरो घरभन्दा त्यो 5 मिनट जतिको बाटो हुनु फरक। सधैँ म बेलुका त्यो बाटो हिँड्थेँ। त्यो बाटो सधैँ हिँडिराखेको ठाउँमा एक दिन मेरो अगाडि ठ्याक्कै सेतो कपडा लगाएर भूत खडा भयो, मभन्दा निकै अग्लो, बाटैमा आएर छेकेरै उभियो। अचम्म लाग्यो, यो भूत कसरी आयो, यो मान्छे त यति अग्लो हुँदैन। अनि अलिक हामीहरू बाँसको डन्डी टेकेर हिँड्ने गर्थ्यौँ त्यस बेला, विभिन्न कुरा आइपर्न सक्छ राति भनेर। अनि मैले बाटो छोड भने भूतले त टेरको छोरी लाग्यो, यसो यसो गरेर मतिर पो ढल्किन खोज्छ। अनि मैले बाटो छोड भने छोड्ने कुरै भएन। अनि मैले त्यही कटवासको डन्डा थियो, त्यसले पेसरी कसेर भूतलाई हानेको। भरे त त्यो काँसको झुप्पो रहेछ। अनि फुलेको काँस, त्यो भदौको बेला थियो मेरो सायद, फुलेको काँस ठ्याक्क बाटैका छेउमा, बाटै भन्न सकिने गरी बाटैका छेउमा काँसको, त्यो काँसको त्यो उम्रिएदेखि मलाई थाहा छ, त्यो कहिले उम्रियो थाहा छ, कहिले हुर्कियो थाहा छ, कहिले बढ्यो थाहा छ, कहिले फुल्न थाल्यो, कहिले सेताम्य भएर फुल्यो, त्यो सबै थाहा छ। अचानक त्यो दिन मात्रै मैले त्यसलाई भूत देखेँ। त्योभन्दा अगाडि कतिपल्ट म त्यो फुलिकन पनि त्यो बाटो हिँडेको थिएँ, कहिले त्यस्तो भएको थिएन। एकपल्ट म अलिक भौतिकवादी नै भएर भूत हुँदै हुँदैन भने अब अगाडि नै उभिएपछि हुँदैन भनेर के गर्ने, उभियो त उभिहाल्यो अगाडि नै, हो हुँदैन भनेर त्यतिकै भएर आफ्नै अगाडि उभियो। अब ठ्याक्कै अनि घुमाएर डन्डाले हानेको सर्ल्याङ्ग भएर यसो हेर्छु त काँसको बुटो, अघिको ठाउँमा गएर हेर्छु फेरि पछाडि सरेर काँसकै बुटो देख्छु।
अलिक पछाडिबाट हेर्छु, काँसकै बुटो देख्छु। अघि मैले डन्डा हानेकै ठाउँमा आएर हेर्छु, फेरि काँसकै बुटो देख्छु। त्यो एकपल्ट मात्रै के भयो भने मलाई त्यो मैले सेतो कपडा लगाएको केही भूतै जस्तो देखेँ, टाउको साउको छैन, फेरि बडा अनौठो खालको छ। मलाई पनि त्यस्तो भएको छ। मैले पनि भेटाएको थिएँ एउटा भूत। डन्डा हानेपछि म आफैलाई आफ्नो मूर्खतासँग फेरि ममा अलिकति त्यो सुनेका कथाहरूको संस्कार चाहिँ गइसकेका रहेछ। अनि नेत्रगुरुले पनि त्यस्तै भेटिएछ एउटा।
त्यस्तै भेटेँ।
पछि हेर्दै जाँदाखेरि त्यो भूत त नभएको भूत कहाँबाट देखिने? मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, भूतले, प्रेतले, मसानले, पिशाचले, मुर्कट्टाले कसैले पनि मुसाका बच्चालाई पनि तर्साउन सक्दैन।